सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आमा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मकवानपुर हेटौँडा निवासी उहाँहरूको परिवार विगत 9 वर्षदेखि आफ्नो श्रीमान सम्पर्कविहीन हुनुहुन्छ। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट उहाँहरूले आफ्नो मान्छेलाई भेट्न पाउनु भएन। न छोराछोरीले बुवा भेट्न पाए, न श्रीमतीले श्रीमान भेट्न पाउनुभयो, न आफ्ना आफन्तले परिवारको सदस्य भेट्न पाए। यो पीडाका साथ परिवारले 9 वर्ष बितायो। आउने आशै आशामा हरेक चाड बिते, हरेक दसैँ बित्यो, 9वटा 8वटा दसैँ त बितिसके। आउने आशै आशामा परिवारले खोजेका लागि कहाँसम्म पुगेन, गर्नुसम्म गर्दा पनि उहाँको अत्तो पत्तो छैन। पहिला पनि उहाँ 4 वर्ष परिवारबाट सम्पर्कविहीन भएर फेरि सम्पर्कमा आउनुभएको अवस्था रहेछ। अहिले त 9 वर्ष पुग्यो। मैले उहाँको तस्बिर अगाडिदेखि नै सार्वजनिक गरेको छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेटे देखे खबर गरिदिनु पर्यो। आज परिवार आत्तिएको छ, आफ्ना आफन्तीहरू आत्तिनु भएको छ, बालबच्चाले आफ्नो बुवा भेट्न खोजिरहेका छन्, एउटा श्रीमतीले आफ्नो श्रीमान भेट्न खोजिरहेको अवस्था हो। कहाँ हुनुहुन्छ? यदि परिवारको सम्पर्कमा आउनु नचाहे पनि बरु यहाँ छु है भनेर भनिदिए परिवारलाई एउटा टुङ्गो त हुन्थ्यो, हुनु त रहेछ, यहाँ बस्नु त रहेछ भनेर चित्त बुझ्थ्यो। तर केही अत्तो पत्तो छैन। न लास न सास, न लास न सास, केही नपाउँदाको बिचमा आज पीडा कति हुन्छ यो उहाँलाई मात्रै थाहा छ। हजुर नमस्कार। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम पवित्रा सापकोटा,
पवित्र सापकोटा। हजुरको श्रीमानको नाम?
लोकनाथ सापकोटा।
लोकनाथ सापकोटा। कति वर्षको हुनुहुन्थ्यो
त्यो 30-34 वर्ष चान्चुन हुनुहुन्थ्यो होला हिँड्दाखेरि।
हिँड्दाखेरि?
हजुर, 9 वर्ष भयो।
अहिले त हराएकै 9 वर्ष भयो भने चाहिँ 43 वर्षको हुनुभयो, 43-44 वर्षको हुनुभयो।
हजुर, हुनुभयो।
केही भनेर हिँड्नु भएको थियो कि केही त्यस्तो केही थियो?
केही पनि भन्नुभएको थिएन। जागिर खान जानुभएको थियो, डेरीको जागिर थियो, त्यही हात्तीलेटमा थियो।
डेरीको जागिर। कहाँ नि जागिर? ए यहीँ हेटौँडै।
अब हाम्रो हजुर हेटौँडामै हात्तीलेटमा थियो। त्यहाँबाट त्यो त्यता त्यतै निस्किनु भएको, त्यो दिनदेखिबाट सम्पर्कमा हुनुहुन्न सर।
हजुरको सासु ससुराको नाम?
सासू हुनुहुन्न, ससुरा बुवा हुनुहुन्छ धर्मदत्त सापकोटा।
केही भन्न चाहनुहुन्छ श्रीमान जबसँग जीवन जिउने कसम खाएर यत्रो पवित्र नाता जोडेर यहाँसम्म आउनुभयो, आज बालबच्चा हुर्काउनु भएको छ, राम्रो मान्छे बनाउनु भएको छ, तर श्रीमान आफूसँग हुनुहुन्न, केही भन्न मन छ मनैदेखि?
मनैदेखि मलाई यति भन्न मन छ कि हजुर जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, हजुर हाम्रो सम्पर्कमा आइदिनु होला। हजुरलाई घर आउन मन लाग्यो आउनु होला, नआउनु मन लाग्यो त्यो हजुरको इच्छा हो होइन। म यहाँ छु, म जीवित छु भनेर त्यति मात्र खबर पाउन पाए पनि म धेरै अभाग्य ठान्थेँ। मलाई मेरो भन्नु यति छ। अब छोराछोरी पनि हुर्के, बढे, पढे, आफ्नो अब दुइटाको बिहेदान गरियो, छोरो 9 कक्षा पढ्ने भइसक्यो, एउटा छोरी बाहिर गएको छ। अब गर्दैछन्, म नि सङ्घर्ष दुःख गर्दैछु, हजुर नै हजुरकै प्रतीक्षामा दुःख गरेर बसिरहेको छु। हजुर जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ हजुर चाहिँ हाम्रो सम्पर्कमा आइदिनु भन्न चाहन्छु सर।
लोकनाथ सापकोटा।
हजुर।
लोकनाथ सापकोटा एउटा परिवारको राम्रो मान्छे, सबै समाजमा पनि एउटा असल मान्छे, इमान्दार मान्छे, कसैको केही दुःखमा कसैलाई दुःख नदिने, सबैलाई सहयोग गर्ने एउटा मनकारी मान्छे हुनुहुन्थ्यो र एकाएक सम्पर्कविहीन भएको यतिका वर्ष भयो। म यो फेरि पनि बिन्ती गर्छु, कहीँ कतै कसैलाई उहाँका बारेमा जानकारी छ, केही थाहा छ, ए फलानु त यसरी हिँडेको थियो, यहाँ गएको थियो भन्ने केही थाहा छ भने भनिदिनुहोस्। हजुरहरूले भनिदिएका कारणले हामीले खोजी प्रयासलाई सफल बनाउन सक्छौँ। नेपालमा नभए इन्डियाका कुनै ठाउँमा गएर बस्नु भएको छ कि, मन्दिर पार्टी पौवामा कतै हुनुहुन्छ कि, आश्रममा हुनुहुन्छ कि, केही थाहा छैन। परिवारले यो चाहन्छ कि लास कि सास, बरु आफ्नो मान्छे छैन है भनेर टुङ्गो लागेछ भने पनि आज हाम्रा धार्मिक संस्कार अनुसार गर्नुपर्ने कर्म एउटा परिवारले गर्न पाउँछ, एउटा छोराले आफ्नो बाउको आफ्नो कर्म गर्न पाउनुहुन्छ। यदि जिउँदै हुनुहुन्छ, कतै दुःख पाउनु भएको रहेछ भने दुःख दिएर राख्न त भएन, बरु के गर्नुपर्ने हामी गर्न तयार छौँ है भनेर परिवार खोज्दै आउनु भएको छ। बालबच्चा आज सानसानै हुनुहुन्छ, छोरीहरू आफ्नो पारिवारिक आफ्नो बाटोमा हुनुहुन्छ, छोरीहरूको पनि त आफ्नै परिवार छ, आफ्नै बालबच्चा, आफ्नै संसार हुनै पनि पर्यो। आज यो कारणले परिवार सबैभन्दा ठुलो कुरा हो। आज एउटा छोरीका लागि माइती, अब माइतीमा पनि आफ्नो बुवा नहुँदा कति गाह्रो हुन्छ सायद हामी बुझ्न सक्छौँ। धेरैका परिवारका घटनाहरूलाई नजिकबाट निहाल्दा पनि म महसुस गर्न सक्छु एउटा छोरीका लागि बाउ कति प्रिय चिज हो, मैले भनिराख्नै पर्दैन। एउटा श्रीमतीका लागि श्रीमान कति प्रिय चिज हो, एउटा समाजका लागि एउटा गाउँको अभिभावक कति प्रिय चिज हो। त्यस कारणले बिन्ती छ आदरणीय लोकनाथ सापकोटा दाजी, तपाईँ जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। यदि श्रीमतीसँगै चित्त नबुझेको हो भने कानुनी रूपमा जे गर्न पनि पाइएला, आएर भन्नुहोस्। त ती निर्दोष बालबच्चासँग चित्त दुखाउनु पर्ने त केही पनि छैन, ती छोराछोरीसँग मन दुखाउनु पर्ने कारण त केही पनि छैन। आउनुहोस्, हजुरकै लागि पर्खेर बस्नु भएको छ। ती बालबच्चालाई राम्रो मान्छे बनाउन प्रयत्न गरिरहनु भएको छ। सच्चा इमान्दार असल मान्छे हुनुहुन्छ। एउटा आमा एउटा समाजकी छोरी, उहाँको पनि त जीवन होला, आफ्ना चाहना होलान्, आफ्ना पनि इच्छा होलान्। जीवन एउटा श्रीमानका लागि सुम्पिनु हो, बालबच्चा हुर्काउन मेहनत गर्नु हो। सायद अगाडि पनि बालबच्चा, पछाडि पनि बालबच्चा, कोही उहाँका लागि अरू छैन, आफ्नै संसार छ। आज उहाँको पनि त सिङ्गो जिन्दगी हो, अझै पनि उमेर धेरै वर्ष छ। त्यस कारणले परिवारका लागि तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। जहाँ हुनुहुन्छ आउनुहोस्। यदि श्रीमतीका कारणले मन दुखाउनु भएको रहेछ भने माफी दिनुहोस्। तपाईँकै आफ्नै श्रीमती हो, बालबच्चा कसैले मन दुखाएका रहेछन् भने भन्नुहोस्, माफी दिनुहोस्। समाजमा माफी भन्ने चिज पनि त छ। आज घर परिवार, आफ्नो अभिभावकहरू, आफ्ना आफन्तीहरू बिनाको संसार अधुरो छ। क्षणिक रूपमा जिन्दगी चल्दैन। कुनै प्रलोभनमा परेर, कसैले प्रलोभनमा पारिदिएर कतै बस्नु भएको छ भने पनि एकछिन हो, त्यो क्षणिक हो। जीवनको साँचो सत्य घर हो, आफ्नो परिवार हो, आफ्ना मान्छेहरू हुन्। दुःखमा साथ दिने आफ्नैले हो। अरूले त कठै भन्लान्, बिचरा भन्लान्, तर त कठै बिचराले पनि जिन्दगी त चल्दैन। चाहिने आफ्नै घर हो। त्यस कारण जहाँ हुनुहुन्छ आउनुहोस्। तपाईँलाई परिवारले पर्खिरहेको छ, छोराछोरीले पर्खिरहेका छन्। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले भनिदिनु होला। हामी हजुरको नाम गोप्य राख्नेछौँ। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।